हजुर।
लाउनु के तपाईँको लागि?
नै, म त खान्न, मलाई अगाइसक्यो।
मैले धेरै खाएँ के।
म चुइगम फाल्नै चाहन्न।
लाउनु के?
इराकबाट ल्याएको चुइगम।
ल्याउनु, हातमा ल्याइदिन्छु चुइगम।
दिदी।
लाउनु।
नै खान्न के म। साथीहरू, यहाँ हामी चाहिँ टिकाको घर आएको। टिकाको घर यति राम्रो गहुँ पाकेको छ, हेर्नुहोस् त। यता तोरी उखालिसक्नु भएको। यता हाम्रो दिदी टिका कहाँ हो यति धेरै गुल बानेर?
के बानेर?
गुल बानेर।
हुल हुल भनेर त सुनेको थिएँ दिदी, हेर्नु गुल भने मैले सुनेको थिइनँ। कसको यो?
टिका, यति धेरै हुल बानेर कहाँ हिँड्नु भएको र?
तिमी राख्ने। हँ? ल्याएको मेरो त ल्याएको नि, दिदीको ल्याएको छु।
दिदीको खै त खिचेको? अब मकै यस्तो राम्रो मकै, धनियाँ, कोही गहुँ पाकिसकेको, कोही गहुँ पाक्न बाँकी छ, लसुन। यहाँ साथीहरू छिटो आउनुहोस् भनेको, हेर्नुहोस् त साथीहरू, यहाँ भिडियो गरेर पुरै बस्नुभएको छ उहाँ। यस्तो गरेपछि अब म एक्लै कहाँ जानु त होइन, त्यही भएर म त कुद्दै कुद्दै अगाडि आएको। साथीहरू, हामी जलुको टिप्न भनेर हिँडेको, तर मेरो साथीभाइहरू आउँदै आउनुहुन्न।
आइरहेको छु।
हामी जाँदैछौँ है खोलामा।
एकदम एकदम।
मलाई लकडाउनको एकदमै याद आहा, दाङ आएर। यति धेरै जलुको मनपर्छ, हजुरहरूलाई मनपर्छ कि नै?
हामीले पहिला खाने पानी चाहिँ यही हो।
साथीहरू, मेरो प्रिय साथी टिका सानोको पानी खाने मूल यो होइन?
टिका सानोको। अनि यहाँ फेरि नुहाउने।
ए, यो पानी खाने मूल रे अहिले यस्तो भए।
तपाईँले पनि सफा गर्नु नि हुन्छ नि। यहाँ यस्तो गर्नु नि,
यता फेरि नुहाउने
यो फेरि नुहाउने पहिला।
यो नुहाउन नि, पानी सफा गर्न नि भइहाल्छ।
यहाँ त पानी कथरा आउँदा कुरेर बस्थ्यौँ सुकेर।
है।
पुरै अलिकति सल्लिन्छ, त्यसले भरेर गयो, फेरि जोल कुरिरहेको त्यसले आयो भऱ्यो यस्तो।
यस्तो थियो अरे अहिले हेर्नु त, यहाँ कोही आउँदैन अहिले है।
यस्तो अवस्था थियो।
ब्रिफिङ गर्दैछिन् हाम्रो कान्छीले।
हेर्नु साथीहरू, यस्तो छ बाटो। यी मेरो सेन्डिल यस्तो छ त्यहाँ।
हजुर हजुर।
मेरो साथी पनि छ, हेर्नु त। यहाँ। आहा, गहुँ कति धेरै गहुँबारी। दिदी, कति धेरै नि गहुँबारी होइन त?
हेर्नु न, सम्म छ क्या तर ठाउँ चाहिँ दाङ हो, दाङ
दाङ हो नि त, दाङ। यति घुमेको होइन म यो एरिया लकडाउनमा है। इटहना वन त जम्मै भ्याएर गएको। आज फेरि उही पुरानो याद छछल्कियो मलाई। यति धेरै गहुँ छ नि, पुरै एरियाभरि गहुँ छ, देख्ने भरि आँखाले त त पुरै।
गाउँ लाउनेहरूले यो बाटो नि त खाँड्यो भने त
हजुर हेर्नु नि, लजाउने झार यहाँ।
सफा सुग्घर गऱ्यो भने त हुन्थ्यो नि है। यसलाई लजाउनु झार भन्छ, ऊ लजाएको हो।
छुन त त्यो लजाउँछ।
त्यो लजाउँदो रहेछ।
हामी धेरै छौँ है, यति धेरैजना जलुका खोज्नु जानु लाग्यौँ। साथीहरू, म चाहिँ लकडाउनमा आउँदाखेरि यी रनावन कतै पनि बाँकी राखेको थिएन घुम्न डुल्नलाई। यो चाहिँ गतेराको गाउँ हेर्नुहोस् त, सालहरू फुलेर जम्मै
हजुर
यति राम्रो देखेको छ नि।
हजुर।
हेर्नु त गाउँ कति धेरै।
मेरो मोबाइलमा चार्जै भएन।
अनि यहाँ बाख्रा अनि गोरु पाल्नु भयो। तर म आउँदा चाहिँ यो घर चाहिँ थिएन है। म आउँदा यो घर मात्रै थियो, यो घर थियो, यो चाहिँ थिएन। अहिले चाहिँ कस्तो राम्रो घर बनाउनु भएको रहेछ यहाँ उकालो, कस्तो राम्रो देखेको यहाँनिर। बाख्राहरू कति धेरै, सानो मुन्ने साथीहरू, हाम्रो साथीभाइहरू अब
साथीहरू, अहिले चाहिँ म हाम्रो गाउँको केतुके भन्ने ठाउँमा आइपुगेको।
केतुके भन्ने ठाउँमा
खोला जाने ठाउँमा साथीहरू, यहाँ चाहिँ केतुकेको बोर्ड छ।
हो।
तपाईँहरूलाई थाहा छ कि छैन, यसरी लेख्यो भने चाहिँ माया सफल हुन्छ अरे भनेर यहाँ धेरैजना लेख्नु भएको रहेछ।
यहाँ हेर्न, मिना प्लस रोशन भन्ने छ नि उता बिन्दा। मिना प्लस
होला त
मिना हो।
अनि एम प्लस are.
ए ल, यहाँ मैले सबै देखाइदिएको छु। जसले यहाँ नाम लेख्नु भएको छ, यहाँहरू सबैको माया प्रेम सफल होस् प्रभु, जय होस्
यो सम्भव होला त।
चल काली।
प्रभु। धनमायाको पनि यहाँ नाम लेखेर जाओस् प्रभु, सबैको प्रेम सफल होस् प्रभु।
अब यही धनमायाले प्लस लाउरे अहिले लाउरे है धनमाया दिदी, के अरे उहाँ धनु प्लस लाउरे लेखिदिन्छ यहाँ।
ए धनु प्लस
लाउरे
लाउरे।
पानीको छिटा।
जलुको टिप्न खोलामा आइपुग्यौँ। खोलामा आउँदाखेरि चाहिँ यसलाई हजुरहरूले जलुको पनि भन्नुहुन्छ, कालो पाप्रो पनि भन्नुहुन्छ। यो चाहिँ खोलाको पाप्रो हो। यसको स्वाद अर्कै खालको मिठो हुन्छ साथीहरू। आज हामीले यस हो त्यही भएर टिपिहाल्ने खाइहाल्ने साथीहरू, आफ्नो इच्छा अनुसारको पुरा गरिहाल्ने साथीहरू।
यी यहाँ पनि छ नि त, यी पुरै रहेछ। यी कता टिप्ने हो? टिप्ने न कता कता टिप्ने हो? आफ्नो के आफ्नो भने आफ्नो भनिदियो तिमी त।
तल
आस्न त भन्छौँ दिदी हामीले।
तलबाट दिनु।
हो,
यस्तो यस्तो नि यो नि कस्तो मिठो हुन्छ।
छन् कि नै? यहाँ कति राम्रा भेटिया छन्। आऊ आऊ आऊ।
ए त्यहाँ जस्तो ठुल्ठुलो त छैन नि, यहाँ त किचा रहन्।
तर पनि मिठो हुन्छ माया।
ए सानो सानो मिठो हुन्छ ठुलो भन्दा त।
सानो सानो पनि समेट्नै पर्छ, किनभने
ऊ त्यो पारीभित्रमा पुरै रहेछ त नि।
तपाईँले टिप्ने, हामीले खिच्ने हो।
दिदी हेर्नुहोस्, यो चाहिँ जलुकाको जरा भनिन्छ होइन।
के कस्तो मिठो हुन्छ।
यहाँ बिन्ताले पनि टिपेछ। यसले चाहिँ यो चाहिँ मामा जलुकाको यो चाहिँ जरा, यो जराले चाहिँ जलुकोलाई अझ धेरै मिठो बनाउँछ, एकदमै चिप्लो बनाउँछ क्या।
चिप्लो चिप्लो रहेछ।
अनि खाने बेलामा केही उ नगरिकनै सर्लक्कै जान्छ क्या।
जलुकोलाई बनाउने तरिका नि भनिदिनु नि त।
जलुकोलाई बनाउने त म अहिले पकाउँदा पनि बनाउँछु।
पकाउँदाखेरि खिच्ने हो।
ओके, पानी पऱ्यो।
यसलाई हामीले घर लगेर पनि धुने हो दिदी। अनि त्यही भएर अहिले जस्तो टिप्दा नि घिन नमान्नु ल, हामी घर गएर फेरि बनाउँछौँ नि त्यसलाई, त्यही भएर है। तर हामी आयौँ र बडो राम्रो गऱ्यौँ नि दिदी।
बडो राम्रो गरियो,
राम्रो त गऱ्यौँ के अरे, जति फेरि पानी आयो।
बडो राम्रो गर्यो।
जाऊ टिप
हँ, पानी पऱ्यो त बाक्लै।
बाक्लै परेको कि दिदी, बाक्लै यस्तो टेन्सन भयो। ल हेर्नु है दिदी, यहाँ पनि मामा भेटियो
ऊ यहाँ छ भने त त्यता
आउ त छोरी, यहाँ भिडियो गर्न बनाउ त तिमीले।
एउटा मामा भेटियो, यहाँ पनि यो पनि भेटियो।
ऊ यहाँनिर हो त्यहाँ
ल भिडियो गर, पानी पऱ्यो नि त क्यामेरा मोबाइलमा पानी परेको राम्रोसँग ल।
यो भनेको धेरै धेरै राम्रो हो यो भनेको।
अनि
अनि यसमा झन् ओ my God, हेर्नुहोस् धनमाया कति धेरै।
कति धेरै नि जरा हेर्नु त, जरा
जरा पनि धेरै, मामा पनि धेरै, यो पनि धेरै। यस्तो चाहिँ धेरै राम्रो।
ऊ जरा टिप्नु।
हेर्नु न कपडा
ल साथीहरू, यो चाहिँ जरा, हामी चाहिँ
पानी आयो कि जाऊँ रुखमुनि, रुखमुनि।
कहाँ
जरा यो चाहिँ
रुखमुनि होइन, घर जाने अनि पानी त बडो आउँछ त।
ल साथीहरू पानी आयो।
मलाई बोलो
साथीहरू जलुका टिप्न आएको त हेर्नुहोस् त,
भर्खरै आएर एक गादा टिपेका थियौँ, यो बर्सातले बडो घात गर्यो साथीहरू।
पानी आएर
हामी एकदम दुखी छौँ साथीहरू। हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, आउन बित्तिकै पानी पर्यो साथीहरू।
दगुरा दगुर, त्यही पनि यत्रो टिप्यो नि।
यति यति टिपेका छौँ।
खै रिताहरू म आन्न भनिरहेको थिएँ, आइहालेँ पछि।
अब कसले
म वर्षा
आउनु भयो? आए आए।
बोलाउँथ्यौँ वन गएको बेलामा मान्छे बिछुट्यो भने। ए हुमा आऊ के यहाँ ओत्तिन आऊ ओत्या छ।
ए ए
ए हुमा
ए
ए
फेरि गर्नु तपाईँको त्यो स्टाइल मन पर्छ मलाई। Once more.
खिचिराख कि किन बन्द गर्नु?
मलाई वान्स मोर त्यो स्टाइल मन पर्यो मलाई। ल उठेर।
बिहान त जन्मतले भाउजूसँग एउटा सुरुवाल मागे, अब कतै जाने सुरुवाल माग्न।
म पनि जाइँदै हिँड्थेँ, जाडो कपडा हालेर हिँड्थेँ एक दुई जोर। बहिनीले बेसरी गर्मीमा दिदी भन्नुभयो।
दिदी यहाँ यस्तो पानी पर्ला भन्ने थाहै भएन नि त। हिजो अस्तिसम्म त है नानी हामी त पुरै एउटा उसँग हिँडेको भयो। अब बन्द गर। साथीहरू, धेरै समय पछाडि खोलामा जलुको, लकडाउन पछाडि खोलामा जलुको टिप्न आउने समय यसै पालि जुर्यो र हामी आयौँ। जलुको टिप्दा टिप्दै पानी पर्यो अनि ठ्याक्कै यो हाम्रो भुसाल बाजेको घर पछाडिको बाँसको बुट्टा, आँपको बुट्टाको मुनि ओत लाएर बस्यौँ। यसो हेर्दै जाँदाखेरि फेरि मलाई मेरो बाल्यकालको याद आयो साथीहरू, जहाँ म उभिएको छु यो ठाउँबाट यसरी यता ऊ त्यहाँ माथिबाट पखेरैबाट ऊ तल खेत, यो जति पनि अहिले आधुनिक तरिकाले खेती गर्नुभएको छ, यो जग्गा चाहिँ हामीले पहिला अद्या लाउँथ्यौँ। झारगाउँले बाजेको खेत हो यो। यो खेत अद्या लाउँथ्यौँ। त्यतिखेर हाम्रो आमा विदेश हुनुहुन्थ्यो अनि हामी चाहिँ रातिको 4 बजे यहाँ पराल दाउन, गहुँ दाउन आउँथ्यौँ साथीहरू। मेरो बहिनी साइली, हुमा, म र बुवा। अनि मलाई चाहिँ आज फेरि त्यो कुरा एकदम याद आयो यही खेतमा आएको भएर, त्यही भएर हजुरहरूलाई बताइहालेँ, भनिहालेँ। यो खेत पहिला हामीले अद्या लाउने खेत हो, अहिले चाहिँ हामीले अद्या लाउँदैनौँ, अरूले नै उ गर्नुभएको छ। तर आधुनिक तरिकाले खेती गर्नुभएको रहेछ। र यता माथिपट्टि चाहिँ अब गाउँमा दुःख गर्ने दिन गए, जम्मै मान्छेहरू सहरतिर पसिसके, त्यसैले पनि होला केरा खेती लाउनु भएको रहेछ कि, केरा रोप्नु भएको छ, कागती, सुन्तला, लिची अनि विभिन्न प्रकारका खेती, अरे के अरे यो बोट बिरुवाहरू रोप्नु भएको रहेछ।
लिची,
मैले आजै देखेँ, थाहा पाएँ, त्यही भएर मैले भिडियो बनाइहालेको। Thank you.
कस्तो कस्तो धेरै राम्रो हुन्थ्यो गहुँ धानहरू।
साह्रै राम्रो फल्छ यहाँ।
मलिलो,
हामीले लगभग 30 मुरी जति बटा पर्थ्यो, 60 मुरी धान फल्छ यति खेतमा।
कस्तो मलिलो के नि यहाँको जग्गाहरू नि।
हजुर एकदमै हाम्रो गाउँको खेतहरू जति पनि छन् एकदमै राम्रो, एकदमै राम्रो। अनि हामीले चाहिँ कस्तो गर्थ्यौँ भने बर्खाभरि दुःख गरेर खेती गर्ने, 30 मुरी धान भयो भने कति कस्तो लाग्छ कि अहिले सम्झिँदाखेरि, किन हामीलाई त्यतिखेर त्यस्तो पुगेन होला, वर्षमा 30 मुरी धान भनेको त धेरै पो हो, हामीलाई किन पुगेन त्यति सानो जानलाई भन्ने लाग्छ। तर मेरो हजुरआमाले घरमा यताउता उ गरिदिनुहुन्थ्यो अनि हामी चाहिँ यसरी खेतीपाती गर्थ्यौँ। हजुरआमा हिँड्न त्यति सक्नुहुन्थेन, त्यही भएर खेतमा आउनुहुन्थेन। अनि मेरो हजुरआमा पहिल्यैदेखि अलि बिरामी भएको हुनाले धेरै मान्छेहरू भेट्न आउने जाने क्रम जारी रहन्थ्यो। त्यो भएर पनि हाम्रो घरमा पाहुना कहिल्यै पनि नटुट्ने, पाहुना धेरै आउने घरमा चाहिँ खानेकुराहरू त्यति धेरै सङ्लिँदैन, सर लाग्दैन, त्यो कुरा तपाईँहरूलाई थाहा नै छ होला। अनि बर्खाभरि खेत गरेर 30 मुरी धान हाम्रोमा आयो भने त्यही धान बेचेर तेल, त्यही धान बेचेर नुन, त्यही धान बेचेर कापी कलम, त्यही धान बेचेर चाहिँ जिरा मसला, सबै त्यही धानै बेचेर गर्ने हुनाले फेरि हामीलाई चाहिँ त्यो बर्खा लाग्ने बेला त धान सकिसक्थ्यो साथीहरू। यस्तै छन् हाम्रा कथा व्यथा होइन, पुराना कुराहरू।
कहानीहरू होइन।
अब मलाई चाहिँ अहिले ठ्याक्कै यही ठाउँमा आएको भएर सुनाउन मन लागिहाल्यो, सुनाइहालेँ, अन्यथा नसम्झिनु होला।
हजुरको त बरु यति खेत गरेर त्यति धेरै धान आउँदो रहेछ होइन।
हजुर
हाम्रो त यो पुरै पाखा पखेरी पुरै डाँडा काँडा खनी पनि 6 मुरी 7 मुरी।
हो, मैले देखेको छु हजुरहरूको माटो रुखो छ, हाम्रो चाहिँ एकदमै मलिलो।
रुखो छ, एकदमै दुःख छ है।
हाम्रो चाहिँ एकदमै मलिलो माटो छ।
दुःख छ यति।
आफ्नो नभए पनि अर्काको अध्याय लाएर भए पनि हामीलाई चाहिँ धेरै खानेकुराहरू भित्राउँथ्यौँ के, भित्राउन चाहिँ। तर त्यही त हो नि, सबै एउटा चिजबाट सबै चिजहरू समेट्दाखेरि सकिहाल्थ्यो।
हाम्रो फेरि एरिया धेरै खेतीपाती नहुने, त्यही भएर दुःख थियो हामीलाई चाहिँ।
हो त्यही त नि धनु।
हाम्रो चाहिँ जग्गा चाहिँ थियो है धेरै।
हजुर एकदमै छ हजुरको त यस्तो डाँडे पाखा छ नि।
ल thank you so much.
bye By, फेरि भेटौँला है।
र अघि चाहिँ म क्यामेराम्यान भएको थिएँ होइन, अहिले चाहिँ म कामदार भएछु। मामा रे, यसलाई चाहिँ मामा भन्यो, मलाई चाहिँ थाहा थिएन है यो यस्तो मामा। तर खतरा राम्रो छ नि जलुको। हाम्रो क्यामेरामा दिदी हुनुहुन्छ है, चन्चु दिदी।
मेरो भाइहरू सुनो है, बुहारीहरूले कति काम लागिरहेको यहाँनिर भन्ने कुरा देखो,
ल है भाइहरू,
त्योहरू नियन्त्रण गरौँ। कुन बुहारी सिपालु जलुको टिप्न।
गइछ?
कान्छी बुहारीले नि हेर्नु।
कान्छी बुहारी कि माइली बुहारी सिपालु है जलुको टिप्नलाई मैले अनुसन्धान गर्दैछु।
हुन्छ हुन्छ दिजु,
नहुने त कुरै छैन न।
एकदमसँग सकेसम्म एकदम रोजी रोजी छानी छानी पो जिन्दगी काट्ने कुरा हो नि दिजु।
एकदमसित। यो पाइजन कहाँ जिन्दगी काट्न सकिन्छ र न।
एकदम चेक गरेर लानुहोस् दिजु। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हेर्नुहोस्। अनि भनेपछि को पास भयो भने त हातले देखायो नि यहाँनिर। हातको जलुकोले थाहा हुन्छ यहाँनिर को पास भयो भन्ने कुरा चाहिँ।
ल हेर्नुहोस्। है जै ल है टिप है टिप साथीहरू।
हेर्नु।
धनियाँ क्या टिप्न लाग्यो।
ल
साह्रै धनियाँ
भयो दिदी। हाम्रो जलुका टिपेको साथीहरू एकदमै पोका पन्तुरा बोकेर हिँड्नु। ल हेर्नुहोस् कति रमाइलो है।
साह्रै रमाइलो, साह्रै साह्रै।
सचिन परियारको बाउले भने जस्तो भन्नु न, ल हेर्नु अब यस्तो छ, बेहोरा देख्दा टिस लाग्दो, मान्छे देख्दा रिस।
ए